को फाइदा उठाई श्रीमती र सम्पत्ति एकैसाथ पाउनुहोस्।
अब मेरो श्रीमान बन्नका लागि भोलि ठ्याक्कै 8 बजेदेखि प्रतियोगिताहरू सुरु हुन्छ।
हेलो, स्वागत छ तपाईँलाई हाम्रो फेरि नयाँ भिडियोमा र फेरि पनि एउटा नयाँ चलचित्रको चाहिँ ट्रेलर आएको छ, जुन चाहिँ यही असोज 24 गते चाहिँ रिलिज हुँदैछ, फुलपातीको दिन, जुन भिड्दैछ छक्का पन्जा 5 र 12 गाउँसँग, त्यो रहेको छ जितु नेपालको ज्वाइँ साब। ओके ल, पहिला ट्रेलर हेरौँ है, एकैचोटि हेर्दैछु म होइन, त्यसपछि बाँकी कुरा गरौँ है त।
OSR Digital, entertaining the nation.
काफल पाक्यो,
पाक्न त पाक्यो, अर्कैले खायो।
अर्कैले खायो।
होइन, कस्तो खालको बिहे हो यो?
सस्तो खालको बिहा हो, देखिनस्?
म तिमीलाई बाउसाउ भन्दिनँ।
परेको छैन।
टिकेको याद आयो, टिकेको।
मलाई बाउ भन्ने यी तिनटा आइसके।
त पनि बिहे गर्ने भन्दै थिइस् त होइन?
माया भनेको सर्टमा लागेको कटरको चोप जस्तो हो, लागेपछि लाग्यो लाग्यो।
ज्वाइँ साब बन्ने सुवर्ण अवसर, यो मौकाको फाइदा उठाई श्रीमती र सम्पत्ति एकैसाथ पाउनुहोस्।
ज्वाइँ साबको अफर रहेछ है। नितिशा।
अब मेरो श्रीमान बन्नका लागि भोलि ठ्याक्कै 8 बजेदेखि प्रतियोगिताहरू सुरु हुन्छ।
हामीले पनि भाग लिएकोमा तँलाई चित्त दुखाइ छ भने त जा।
म्यारिज खेल्ने पनि मैले हो, सिक्वेन्स मिलाउने पनि मैले हो, माल पल्टाउने पनि मैले हो।
रमाइलो छ जस्तै। रमाइलो छ जस्तै।
तपाईको विचारमा जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो?
पैसा,
प्रेम,
विश्वास।
अरू सबै बकवास, सत्य एउटै छ, त्यो हो परिवार।
कसम बत्तीको मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
तिमी पनि खोला न, माला घाँटी बिजाउँदो रहेछ कि।
अहिले आएर थाहा भयो बेहुलाले खुकुरी किन बोक्नुपर्छ भन्ने कुरा। छप्काइदिन्छु साला।
ओ सन्दीप छेत्री,
आफ्नै सुहाग रातको दिनमा दुध तताउन भान्सामा जाने मुला।
साला सबलाई ठाउँको ठाउँ आगो लगाएर जलाउनु पर्ने।
म तेल थपिदिन्छु, हुरुहुरी बालिदिउँ।
तेरो बाउले दिएको दुःख सम्झी।
अब तेरो जीवनलाई सुधार्ने यो लक्ष्मीलाई सम्झी।
त्यो सिन चाहिँ लिक भएको थियो भनेको थियो है। बसन्त निरौला। ओके ल है, मलाई त हेर्दा त कस्तो सिरिङ सिरिङ पो भयो है, अनएक्सपेक्टेड राम्रो लाग्यो क्या होइन, कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या होइन। बसन्त निरौलाजीको चाहिँ निर्देशनमा र जितु नेपालको प्रमुख होइन अभिनय रहेको, उहाँ चाहिँ लिड एक्टर हुनुहुन्छ होइन। मुभी रहेको छ ज्वाइँ साब, जसमा चाहिँ अरू एक्टरहरू हुनुहुन्छ बुद्धि तामाङ, त्यसै गरी हिमेश पन्त अनि सन्दीप छेत्री पनि हुनुहुँदो रहेछ र एक्ट्रेसमा हुनुहुन्छ नीति शाह। र यो मुभी हेरिरहँदा चाहिँ होइन, यो ट्रेलर हेरिरहँदा चाहिँ यो अन्डरडग हुन बेर छैन है। मैले अस्तिदेखि भनिरहेको छु, 12 गाउँको उस्तै हाइप छ होइन, छक्का पन्जा 5 यत्तिकै ट्रेलर टिजर नआउँदै गीतले पनि अथवा नामले ब्रान्डले पनि ऊ आफै एकदम स्थापित हो। यहाँ होइन ज्वाइँ साब पनि अन्डरडग भएर निक्लिनेवाला छ है, यो चाहिँ मैले भनिरहेको छु। र ट्रेलर हेर्दाखेरि एकदम मलाई चाहिँ एकदम हेरो हेरो जस्तो लाग्यो होइन। अस्ति टिजरसम्म ठिकै थियो होइन, युनिक कन्सेप्ट लागिरहेको थियो, तर अहिले आएर होइन जुन एउटा ज्वाइँ साब भन्ने एउटा प्रतियोगिता हुन्छ नि, त्यो एकदम रमाइलो हुन्छ होइन। पक्कै पनि फिल्म भने अब डिफ्रेन्ट जनरको हुन्छ, डिफ्रेन्ट टेस्टको हुन्छ होइन, सबैलाई एउटै खालको मनपर्छ भन्ने हुँदैन होइन। कुनै आर्ट मुभी हुन्छ, त्यो हेर्न जाँदा हामी त्यही माइन्डसेट गरेर जानुपर्छ होइन। त्यसै गरेर होइन एक्सन मुभीको त्यही अनुसार गर्ने होइन, सुपर हिरोहरूको त्यही अनुसारको र यो कमर्सियल एउटा इन्टरटेनमेन्ट मुभीहरू पनि हामीले त्यही माइन्ड मेकअप गरेर चाहिँ हलमा जानुपर्छ। र यो मुभी चाहिँ एकदम रमाइलो बन्छ जस्तो लाग्यो होइन। नीति शाह होइन, जसले चाहिँ एउटा आफ्नो होइन घर ज्वाइँ राख्नलाई अथवा ज्वाइँ साहबको लागि चाहिँ प्रतियोगिता चाहिँ गर्दै हुनुहुन्छ, कम्पिटिसन गर्दै हुनुहुन्छ र त्यसमा प्रतियोगीहरू चाहिँ टन्नै हुनुहुन्छ, जसमध्ये एउटा जितु नेपाल हुनुहुन्छ, बुद्धि तामाङ हुनुहुन्छ, हिमेश पन्त हुनुहुन्छ होइन। र एकदमै ट्रेलर हेरिराख्दाखेरि चाहिँ बहुत इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ साँच्चै होइन। सन्दीप छेत्रीको पनि इन्ट्री रहेछ होइन, उहाँ हाँस्दै मलाई हाँस उठ्छ कि होइन, र उहाँको ट्रेलरमा पनि उहाँ हाँसेकै छ। यसो हेर्दै जाँदा चाहिँ जितु नेपालको बाबाले चाहिँ अर्को बिहे गरेर ल्याउनु जस्तो छ होइन, टन्नै बोनस छोराहरूसहित होइन। र जितु नेपाल आफू चाहिँ होइन एकदम बिहे नभएकन होइन उमेर गइसकेको र बिहे गर्न होइन केटी नपाएको अथवा के नभएको परिवारमा होइन, त्यो बेलामा चाहिँ ठ्याक्कै एफएममा चाहिँ होइन रेडियोमा चाहिँ ज्वाइँ साहब एउटा को खोजेको होइन एउटा न्युज आउँछ र त्यसमा चाहिँ उनीहरू भिड्न जान्छ र हेर्दै जाँदाखेरि हाम्रो जे होस् जितु नेपालज्यूले त्यो प्रतियोगिता जित्नुहुन्छ जस्तो छ र उहाँ चाहिँ नीति शाहज्यूको चाहिँ होइन ज्वाइँ साहब बन्दै हुनुहुन्छ, उहाँको हस्बेन्ड बन्दै हुनुहुन्छ र बिहेकै रात सायद होइन नीति शाहज्यू उहाँको वाइफ चाहिँ गायब हुन्छ जस्तो छ अथवा गायब पारिन्छ, के हुन्छ त्यहाँ चाहिँ छलकपट हुन्छ जस्तो छ। त्यसपछि के हुन्छ होइन त्यो अब मुभी हेर्नुपर्ने हुन्छ। र अन्तिममा देखाएको छ एउटा वैदेशिक रोजगारीको लागि चाहिँ बाध्य छन् नेपालीहरू जुन हिसाबले, र यसमा चाहिँ सायद नीति शाह जाँदै हुनुहुन्छ विदेश है, किनभने जितु नेपालज्यूले चाहिँ बच्चा बोकेर चाहिँ उहाँ हिँड्दै हुनुहुन्छ भनेपछि नीति शाहज्यू चाहिँ लास्टमा विदेश वैदेशिक रोजगारीको लागि जानुहुन्छ जस्तो छ। यसमा चाहिँ ओभरअलमा हेर्दाखेरि चाहिँ होइन यसमा कमेडी पनि छ, स्टोरी पनि छ, इमोसन पनि छ र केही म्यासेज पनि छ जस्तो छ। त्योभन्दा बेस्ट के हुनसक्छ होइन। र अब नीति शाहज्यू एकदम क्युट लाग्छ उहाँ र होइन नीति शाह होइन मिस नेपालले त होइन ब्युटी पेजेन्टबाट आउनुभएको होइन, जितु नेपाल कमेडीबाट आउनुभएको होइन, हाइट कम, दुईवटाको एउटा कम्बिनेसन आफैमा रमाइलो देखिन्छ कि होइन। र अब मुभी चाहिँ अन्डरडग हुनेवाला छ, म फेरि पनि भन्छु, 12 गाउँ छक्का पन्जा 5लाई झट्का हुन के बेर है। ओके, धेरै नलम्ब्याउँ है, बाँकी अब मुभी हेरौँ। मुभी हेर्नलाई एकदम आतुर छु होइन, तिनटै मुभी हेर्नलाई। बाँकी मुभी हेरेर कुरा गरौँला।